हेलो नमस्ते एभ्रिवान, म किरण राई। कतारमा चाहिँ यो ओरिडोले धेरै अप्सन दिएको छ। तपाईहरुले चाहिँ यो युज गर्न जान्नुभयो भने तपाईहरुले धेरै चाहिँ फाइदा यो ओरिडोबाट लिन सक्नुहुन्छ। यो चाहिँ यस्तो एप्स हो कि यहाँबाट तपाईले आफ्नो मोबाइलमा रिचार्ज, मोबाइलमा डाटा, तपाईले नेपाल ब्याङ्कमा पैसा पठाउनु छ, नेपाल ब्याङ्कको एकाउन्टमा पनि तपाईले नाममा पनि पठाउन सक्नुहुन्छ। अनि नेपालको मोबाइल नम्बरमा, नेपाल तथा अरू धेरै कन्ट्रीहरूमा तपाईले यस ओरिडो एप्सको हेल्पबाट चाहिँ तपाईले पैसा पनि पठाउन सक्नुहुन्छ। यहाँ चाहिँ धेरै फाइदा छ, तपाईले युज गर्न जान्नुभयो भने धेरै धेरै नै फाइदा छ। सो तपाईलाई चाहिँ म कसरी यो एकाउन्ट खोल्ने अनि कसरी यसको फाइदाहरू लिने भनेर चाहिँ यो सर्टकटमा चाहिँ म तपाईहरूलाई बताउन जाँदैछु। तपाईले यो भिडियो हेरिदिनु होला र मन पऱ्यो भने अरू तपाईहरूको साथीहरूसम्म पनि पुर्याउने कोसिस गर्नुहोला सेयर गरेर। जस्तै अब यहाँ यसबाट चाहिँ तपाईँको अब कति रेट छ आजको रेट, कतारको रेट, अब कतारदेखि नेपाल पठाउने, अब बङ्गलादेश, नेपाल, इन्डिया, फिलिपिन पनि पठाउनु, धेरै कन्ट्रीहरूमा पठाउन सकिन्छ। यो चाहिँ अहिले तपाईँहरू म नेपाली ल्याङ्ग्वेजमा यो भन्दैछु। Only Nepali can understand this my language. So I'm going to show कसरी चाहिँ यो गर्छ, कसरी चाहिँ यो तपाईँले रजिस्टर गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ भनेर चाहिँ तपाईँलाई फर्स्ट अफ अल म देखाउन जाँदैछु। फर्स्टमा तपाईँलाई थाहा छँदैछ, प्ले स्टोरमा जानुहोला। त्यहाँ गएर तपाईँले ओरिडो मनी यहाँ देख्नुभयो, जस्तै तल देख्नुभयो OOREDO, यहाँ तपाईँले REDOO money भन्ने एप्स खोज्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तै ओरिडो एप्स मनी यो इन्स्टल अनि यहाँ ओपन, यो चाहिँ अलरेडी मसँग छ, इन्स्टल गरिसकेको छु, त्यही भएर म देखाउँछु। ओपनमा जानुहोस्। त्यसपछि तपाईँले देख्नुहुन्छ तपाईँहरू अलरेडी you have account छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ मोबाइल नम्बर र पिन नम्बर पासवर्ड हाल्नुहोस्। त्यो त थाहा छँदैछ, तपाईँले सिकाउनु पर्दैन। र म चाहिँ के गर्दैछु, यो फर्स्टमा चाहिँ तपाईँले साइन इनदेखि तल रजिस्टर, ए don't have an account please भनेर चाहिँ तपाईँको नहुँदा चाहिँ रजिस्टरमा जानुपर्छ। फर्स्टमा चाहिँ हेर्नुहोस् रजिस्टर, अनि यहाँ तपाईँले डिटेल देख्नुहुन्छ mobile number plus QID, enter QID भनेछ। फर्स्टमा चाहिँ तपाईँले यहाँनिर जस्तै कतारको 33295918 यस्तो जस्तै 8 डिजिटको नम्बर यहाँ हाल्नुपर्छ। सेकेन्डमा चाहिँ तपाईँहरूले कतारको अब आइडी, जुन क्युआइडी चाहिँ कतार आइडी चाहिँ तपाईँहरूलाई दिएको छ यो गभर्मेन्टले, त्यो चाहिँ तपाईँहरूले यहाँ हाल्नुपर्ने छ। यो नम्बर अब कति तपाईँको नम्बर इन्ट्री गरेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँले चाहिँ ओरिडोबाट मेसेज आउनु पाउनुहुन्छ रजिस्टर भनेर, सक्सेसफुली रजिस्टर। अनि त्यहाँ चारवटा पिनकोड पनि पाउनुहुन्छ। त्यो पिनकोड हालेर जस्तै अब त्यसपछि चाहिँ तपाईँले पिनकोड हालेपछि त्यहाँनिर तपाईँहरूले तिनवटा अप्सन देखाएको हुन्छ। अनि फर्स्टमा चाहिँ तपाईँहरूले ओल्ड पासपोर्ट, जुन तपाईँहरूले ओरिडोले पासपोर्ट प्रोभाइड गरे हुन्छ, चारवटा डिजिट हाल्नुहोस्। सेकेन्डमा चाहिँ तपाईँले नयाँ कुन पासपोर्ट हाल्न चाहनुहुन्छ क्रिएट गर्नुहोस्, त्यो हाल्नुहोस्। र थर्डमा पनि तपाईँको त्यही पासपोर्ट जुन तपाईँले नयाँ हाल्नुपर्छ त्यो चाहिँ हालेर तपाईँहरूले लगइन गर्नु होला जस्तो। त्यसपछि अनि साइन इन गर्नुहोस्। त्यसपछि तपाईँले यस्तो खुल्छ।
एकाउन्ट भएकोले देखाएको, नत्र तपाईँकोमा यहाँ जिरो देखाउँछ। त्यसपछि तपाईँको फाइदाको बारेमा बताउन चाहँदछु। चेक टुडेज एक्सचेन्ज रेट, यहाँ हेर्नु भने तपाईँले नेपालको करेन्ट रेट देख्न सक्नुहुन्छ। जस्तै मनीग्रामको थ्रुबाट तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। न मोबाइल मनीग्रामको चाहिँ तपाईँको रेट छ 32.03, अल्दर एक्सचेन्जको थ्रुबाट पठाउनु छ 3200 भनेर 32 रुपियाँ छ आज। तल देख्न सक्नुहुन्छ फिलिपिनको रेट यहाँ देख्न सक्नुहुन्छ, थर्डमा बङ्गलादेशको देख्न सक्नुहुन्छ रेट, अनि फोर्थमा तपाईँको इन्डियाको, यस्तो गरेर हरेक देशको यहाँ रेट देख्न सक्नुहुन्छ। यो एउटा फर्स्ट फाइदा भयो। सेकेन्डमा चाहिँ तपाईँलाई जस्तै म यो क्युआर लोकल ट्रान्सफर देखाउँदैछु, जस्तै यो यसमा चाहिँ तपाईँले अब जस्तै कसैको एकाउन्ट छ, जस्तै यस्तै एप चाहिँ वालेट एकाउन्ट छ भने तपाईँले यहाँबाट पैसा पठाउन सक्नुहुन्छ। जस्तै न्यू एड गर्नुहोस् अनि तपाईँको यहाँ मोबाइल नम्बर हाल्नुहोस्, त्यसपछि गर्न सक्नुहुन्छ, अल्दर एक्सचेन्जको थ्रुबाट पैसा पठाउन सक्नुहुन्छ। यो म्यानेज बेनिफिसियरी, यो चाहिँ तपाईँले जुन तपाईँले पहिले जस्तै पैसा पठाइराख्नु भएको छ भने त्यो नामहरू चाहिँ एडिट गर्न सक्नुहुन्छ यसबाट। यो त रेमिटेन्स रिसिप्टको लागि तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ। ओरिडो एक्सचेन्ज यो तपाईँले खासै चाहिँदैन। म तपाईँलाई फर्स्टमा देखाउँछु मनीग्राम, जस्तै मनीग्राम फर्स्ट। यसबाट चाहिँ तपाईँले नेपाल तथा अरू पनि देशहरूमा पैसा पठाउन सक्नुहुन्छ। You can send money to a lot of countries from Qatar using this apps, using this MoneyGram. So, but I'm going to show Nepal how to send Nepal, then how to edit this name detail. यो चाहिँ मैले तपाईँलाई कसरी चाहिँ नेपाल पठाउनु चाहिँ यो डिटेल कसरी एड गर्ने भनेर चाहिँ देखाउँछु। जस्तै एड न्यू।
जस्तै मनीग्राममा चाहिँ तपाईँले जस्तै पैसा पठाउन सक्नुहुन्छ। यहाँ अब यो चाहिँ फर्स्टमा चाहिँ एड डिटेल तपाईँले एड गर्न सक्नुहुन्छ। फर्स्टबाट जस्तै प्लस देखाएर चाहिँ यहाँ यो गरेर एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँ नेपाल पठाउनु हुँदैछ भने Nepal cash collection local Nepalese rupees यो अलरेडी करेक्ट छ, तपाईँको नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँ जस्तै किरण राई जस्तै तपाईँको मान्छे हुन्छ, जस्तै Suman, first name middle name केही छैन, जस्तै राई छ थर्डमा, अनि तपाईँको फोर्थमा अब एलियास नेम भने चाहिँ तपाईँको कसबाट पठाउँदैछ, जस्तै अब त्यही अब जस्तै किरण राईको थ्रुबाट जाँदैछ भने होइन, किरण राई जस्तै तपाईँको एड देखायो, तपाईँको यो डिटेल भएपछि कन्फर्म गर्नुहोस्। तपाईँको you have successfully added beneficiary Kiran Rai भनेर चाहिँ तपाईँको किरण राईको नाममा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। जस्तै ब्याक जानुहोस्, ब्याक गएपछि तपाईँको यस्तो देखाउँछ, जस्तै मनीग्राम सेन्ड मनीमा जानुहोस्। त्यसपछि अघि जस्तै अघि हामीले एड गरेको यहाँ हेर्नुहोस्, एड न्यू मेनुका राई, यो थर्डमा किरण राई। तपाईँ यहाँ गएपछि जस्तै सपोज 100 रुपिस पठाउन सक्नुहुन्छ, जस्तै फ्यामिली सपोर्ट के को रिजन, ओके फ्यामिली सपोर्ट। त्यहाँदेखि नेक्स्टमा जानुहोस्। नेक्स्टमा गएपछि तपाईँको जस्तै तपाईँको सुमन पाउने 14 रियल चाहिँ चार्ज, अनि यहाँ 100को 3203.06 चाहिँ यो एमाउन्ट हो। यहाँ कन्फर्म गर्नेपछि तपाईँको फेरि उता कन्फर्म जान्छ। कन्फर्म गएपछि तपाईँको त्यो उता रिसिट आउँछ ओरिडोबाट, त्यो रिसिटको चाहिँ नम्बर चाहिँ तपाईँले घरमा चाहिँ दिनु होला। जो मान्छेलाई पठाउनुहुन्छ त्यो मान्छेलाई नम्बर लिएर चाहिँ मनीग्राममा गएर पैसा चाहिँ लिन सक्नुहुन्छ भनेर भन्नुहोस्। र मनीग्रामको चाहिँ एजेन्ट चाहिँ कहाँ कहाँ छ त्यो अहिले म तपाईँलाई गुगलमा सर्च गरेर देखाउँछु, यसरी गर्नुहोस् भनेर। जस्तै यहाँ थर्डमा छ अल्दर एक्सचेन्ज भनेर, यहाँ हेर्नुहोस् अल्दर, यहाँ पनि तपाईँको यहाँ अब यहाँबाट पनि पैसा पठाउन सक्नुहुन्छ। यहाँ जस्तै फर्स्टमा तपाईँको मान्छे को कसलाई पठाउने, कहाँ पठाउने, ब्याङ्कमा यहाँ सेन्ड मनी तपाईँको अलरेडी भइसकेपछि यहाँ चेक रेट चाहिँ तपाईँको रेट कसरी, जस्तै म चेक रेट यहाँबाट पनि check rate check fix rate भनेर यहाँ पनि देखाउन हेर्न सकिन्छ। जस्तै अब कसैको नाममा यहाँ एड गर्नुहोस्, जस्तै 100 रुपिस भने पर रियल चाहिँ कति छ नेपालको रेट भन्दै यहाँ सक्नुहुन्छ 32.01। यो रेट चाहिँ रेट हेर्नको लागि मात्रै हो। अब नयाँ एड गर्नुको लागि चाहिँ तपाईँ फर्स्टमा एड गर्नुहोस् यसरी। तपाईँको नेपाल ब्याङ्क एकाउन्ट जस्तै यहाँ हेर्नुहोस्, यो ब्याङ्क एकाउन्टमा पठाउने यहाँबाट सकिन्छ है। ब्याङ्क एकाउन्टमा जस्तो नेपाल ब्याङ्क एकाउन्ट कुन ब्याङ्क छ तपाईँको, यो ब्याङ्क एकाउन्ट भयो। ब्याङ्क नेम यहाँ हेर्नुहोस् तपाईँको यो AC development bank, agriculture, Arun finance LTD, Bagmati development bank, bank of Kathmandu, यो के भर्गव विकास ब्याङ्क, सेन्चुरी, छिमेकी विकास bank, citizen bank, civil bank, Dev Vikas bank, Everest bank, Excel development bank, Gandaki Vikas, lot of see तपाईँहरूले ब्याङ्कको नाम यहाँ देख्न सक्नुहुन्छ कति छ यहाँ। I think 100 around 100वटा नै होला सायद, 50-60वटा होला ब्याङ्क। तपाईँले यो ब्याङ्कमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ, कुनै पनि ब्याङ्कमा पठाउन सक्नुहुन्छ। जस्तै अहिले म ग्लोबलमा इक्जाम्पल देखाउँदैछु, जस्तै ग्लोबल आइएमए ब्याङ्क जस्तै मैले सेलेक्ट गरेँ। तपाईँको ब्रान्च कहाँ हो, अब जस्तै अब उदयपुर, अब तपाईँहरूको काठमाडौँ, अब आफ्नो जिल्लाको त कुन ठाउँको ब्रान्च हो। जस्तै मैले गाईघाट देखाउँदैछु नि, गाईघाट देखाएँ। त्यसपछि तपाईँको नेक्स्ट गर्नुहोस्। तपाईँको यहाँ फर्स्ट नेम, लास्ट नेम, अनि तपाईँको त्यो जुन ब्याङ्क चाहिँ एकाउन्ट खोल्नु भएको छ त्यसको त्यो ब्याङ्क एकाउन्ट खोल्दा तपाईँहरूले मोबाइल नम्बर, एकाउन्टवालाको मोबाइल नम्बर इन्ट्री गर्नुहोस्। अनि नेपाल कन्ट्री भइहाल्यो, यहाँ एकाउन्ट नम्बर हाल्नुहोस्, फेरि सेम एकाउन्ट नम्बर यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईँको यहाँ रिइन्टर एकाउन्ट, फेरि यहाँ फेरि त्यही सेम एकाउन्ट रिइन्ट्री गर्नुहोला। अनि तपाईँको यहाँ कुनबाट पठाउनुहुन्छ, किरण। त्यसपछि यहाँ तपाईँको अब मेरो थ्रुबाट पठाउनुहुँदैछ, मेरो नाम, नत्र यो फेरि गरेर अनि ओके गर्नुहोला। फेरि एकचोटि नामले कन्फर्म गरेपछि नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँको नाम सेभ हुन्छ अहिलेको जस्तै। अनि यहाँबाट फेरि पैसा पठाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ देखाउँदैछु, अब जस्तै किरण एनसिसी ब्याङ्क, यो चाहिँ तपाईँको जस्तै अब कुनमा पठाउनुहुन्छ। जस्तै मैले यहाँनिर एमाउन्ट पठाएँ जस्तै एकाउन्टमा फ्यामिली सपोर्टको लागि, यहाँ देख्न सक्नुहुन्छ तपाईँको, सरी अहिले सरी यो मेरो चार्ज नपुगेर हो यता। अनि तपाईँले देख्नुहुन्छ जस्तै मैले 50 पठाउन जाँदैछु, यसको चाहिँ तपाईँको 20 रियल चार्ज लाग्छ। मेरो एकाउन्ट नम्बर यहाँ देख्नुहुन्छ पहलमान यो। त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर, यहाँ ब्याङ्कको नाम भयो, गाईघाट ब्रान्च हो तपाईँको। सो 50 रियलको यति भयो, जम्मा यति चाहिँ कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ विथिन 24 our तपाईँको पहिले पहिले गरिराख्नु भएको छ भने यो चाहिँ 1-2 घन्टामै यो टु हुन्छ, यो विथिन सेकेन्डै यो पैसा डिपोजिट हुने हो। तर नेपालको अलिकति प्रोसेस लाग्ने अलिकति टाइम लाग्छ। त्यसपछि तपाईँको यो पैसा डाइरेक्ट डिपोजिट हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँहरू डराउनु पर्दैन कि यो पैसा कहाँ जान्छ के हुन्छ। त्यो त यदि इनकेस तपाईँको केही भयो भने पनि त्यो पैसा ओरिडोबाट रिटर्न आउँछ, रिफन्ड हुन्छ पैसा। सो यसको लागि चिन्ता गर्नु पर्दैन। अनि यस्तै गरी तपाईँहरूलाई यो मैले जस्तै अब अर्को पठाउँदैछु, देखाउँदैछु ओरिडो। यहाँ हेर्नुहोस्, यो फोर्थ थर्ड वालमा तपाईँको यहाँबाट जस्तै हाला टपअप गर्नु, डाटा टपअप गर्नु सक्नुहुन्छ तपाईँले आफ्नो नम्बरमा हो कि अदर्सको नम्बरमा हो कि। तपाईँको यहाँनिर जस्तै अब 33295917 जस्तै यो मेरो नम्बर भयो नि, यो त अलरेडी छ। अनि त्यसपछि तपाईँ कुन डाटा हाल्ने हेर्नुहोस्, 500 MB 10को 1 GB 30 select गरेर चाहिँ तपाईँको नेक्स्ट यहाँ ओहो I agree गरेर चाहिँ तपाईँले यहाँ कन्फर्म गर्नु सक्नुहुन्छ, यो लिन सक्नुहुन्छ, अरूलाई पठाउन सक्नुहुन्छ। यहाँ जस्तै हाला टपअप यहाँ तपाईँले आफ्नोमा पनि हाल्न सक्नुहुन्छ, ओन एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै ओन एकाउन्टमा म आफ्नै देखाउँदैछु, जस्तै हेर्नुहोस् यो मैले आफ्नो देखाउँदैछु, प्लिज रिभ्यू यो रिक्वेस्ट भनेको छ, 33295917मा चाहिँ त 10 एल पठाउन चाहनुहुन्छ भनेको छ। कन्फर्म गरेपछि तपाईँको ओके भयो, यो ओके भयो, पैसा गयो। जस्तै यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ पैसा आइसक्यो यहाँ तपाईँको। त्यसपछि तपाईँको यहाँ ब्यालेन्स आइसक्यो, यस्तो पनि कन्फर्मेसन देखाउँछ। अनि अरूलाई पठाउन सक्नुहुन्छ, यहाँ अरूलाई पनि send to others new तपाईँ कसलाई पठाउन चाहनुहुन्छ यहाँ नम्बर देखाउनुहोस्, नम्बर 8वटा हुन्छ, करेक्ट नम्बर डायल गर्नुहोस्। यहाँ एमाउन्ट कति 10 20 30 20 30 40 रियल कति हाल्ने, नेक्स्ट गर्नुहोस्, प्रोसेस गर्नुहोस्, यसरी पठाउन सक्नुहुन्छ यहाँबाट पनि। अनि यसमा चाहिँ अर्को कस्तो छ भने यहाँ पासपोर्ट पनि किन्न सक्नुहुन्छ, यदि कतारभन्दा बाहिर तपाईँ चाहिँ अब ट्राभल गर्नुहुँदैछ भने त्यो पनि किन्न सक्नुहुन्छ। त्यो सायद तपाईँलाई अहिले चाहिँदैन, चाहियो भने पछि सिक्न सक्नुहुन्छ त्यो पनि। अनि इन्टरनेसनल टप अफ, यहाँ हेर्नुहोस् इन्टरनेसनल टप अफ पनि हामीले गर्न सकिन्छ। तपाईँको डाटा बन्डल चाहिँ अब नेपालमा छैन, यो चाहिँ बङ्गलादेश, इन्डिया, इन्डोनेसिया यहाँबाट पठाउन सक्नुहुन्छ। जस्तै नेपाल, जस्तै म नेपाल देखाउँदैछु, नेपाल तपाईँले यहाँ हेर्नुहोस्, नेपाल जानुहोला, Nepal country, where is the Nepal country, QMNNNN Nepal select गरेँ। जस्तै यहाँ तपाईँको नेपालको नम्बर हेर्नु 98 52 45 46, जस्तै 8वटा नम्बर 2 4 6 8 यो नम्बर हालेपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् सेलेक्ट प्रडक्ट कति हाल्नुहुन्छ, NPR 10 0 40मा नेपालको 20, नेपालको 30 40 कुन हाल्नुहुन्छ सेलेक्ट गर्नुहोस् यसरी। त्यसपछि नेक्स्ट गर्नुहोस्, नेक्स्ट स्टेप गर्दा त्यसरी पठाउन सक्नुहुन्छ तपाईँहरूले यो। यदि अनि दावली पनि तल दावली कार्ड पनि किन्न सक्नुहुन्छ। त्यो ओरिडो अप्सनले चाहिँ धेरै सेवाहरू चाहिँ प्रोभाइड गरेको छ। तपाईँले यदि युज गर्न सक्नुभयो भने तपाईँले चाहिँ धेरै फाइदा चाहिँ लिन सक्नुहुन्छ।
सो त्यही यदि तपाईँहरूलाई केही यसको बारे जानकारी लिन चाहनुहुन्छ भने जुन मैले भिडियो अपलोड गरेको छु त्यसको तल चाहिँ कमेन्ट गरिदिनु होला। कमेन्ट गरेर चाहिँ केही जानकारी लिन चाहनुहुन्छ भन्नु होला, त्यसमा चाहिँ म डिटेल चाहिँ कसरी गर्ने भनेर त्यो म तपाईँहरूलाई मेसेज चाहिँ रिप्लाई गर्नेछु। अब यो चाहिँ मैले तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, तर अब थाहा नहुनेलाई चाहिँ यसो यसो गरेर चाहिँ यो युज गर्नुहोला। यो युज गर्नुभयो भने तपाईँलाई चाहिँ धेरै फाइदा हुनेछ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई मैले यो सेयर गर्दछु। मेरो भिडियो हेरिदिनु भयो, अहिलेसम्म साथ दिनुभयो, हस् त thank you. यदि केही डाउट छ भने तपाईँलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यसपछि म चाहिँ त्यो तपाईँको कमेन्ट हेरेर तपाईँलाई रिप्लाई गर्नेछु। हस् त thank you.